यी अहिले मैले खाएको बर्बाद। अब म हिँडिरहेको छु कतातिर, अब पानी सानी पऱ्यो भने अब चट्ट मैले यो यहाँ लगाएँ। अझै त गुङ्खा हाने त्यहाँ यता ताकेर उता हेर्नु न, इ इ ए अनि के भन्दिनँ?
भनिदिनु न एकचोटि।
खुर्सानीको बाउहरूलाई के पिरो भोलि बिहान
ए तिमी खोर्सानीको।
थाहा छँदैछ।
ल हेलो नमस्ते गाइस, फ्रेस इन्डियन फ्रेस भ्लग लिएर। अनि हजुरहरूलाई थाहै छ होइन, म चाहिँ भर्खर नै भर्खर उठेको हो, किनकि अस्तिदेखि म मजाले सुत्नु पाएको थिएन नि त। 19 गतेदेखि म मजाले सुत्नै पाएको छुइनँ कि लिटरली। अनि हिजो चाहिँ मजाले सुतेर राति होइन, अनि एकदम गलेको थियो हिजो, जिउ ज्यान लास्टै गलेको थियो। अनि यो हिजो मैले जति पनि यो फोहोर गरेको थिएँ मोमोको भाँडाहरू यिनीहरू सबै यो यिनीहरू मिलाएकै थिएन क्या, किनकि अब हिजो पानी पनि पर्नु लागेको थियो, राति मिलाइदिउँ भनेर सोचेको थिएँ, पानी पनि पर्नु लागिरहेको थियो। अनि पानी पर्दाखेरि फेरि आधा आधामै लाइन गयो भने त तनाव हुन्छ नि त, भाँडा मस्काउँदा उठ्दा लाइन गयो भने त बर्बाद हुन्छ नि, पानी पनि पर्नु लागेको थियो। त्यही भएको कारणले चाहिँ मैले भोलि बिहानै उठेर गर्छु, बरु बेलैमा सुत्छु भनेर सुत्तान दिएको थिएँ क्या। अनि अब उठेँ, अनि ला म त सु गर्नु गएको छु कि छैन यार, खै गएँ कि गएन थाहै छैन। सो त्यो राखिदिउँ त। अनि अब चाहिँ भाँडाहरू सब मस्काउनु पर्ने छ क्या, मिलाउनु पर्ने छ क्या। यार भाँडा मस्काउँ भनेको घरमा त साबुनै रहेन रहेछ क्या भाँडा मस्काउने। अनि त्यो भएर चाहिँ म भाँडा मस्काउने साबुन किन्नु जाँदैछु क्या। मजाले भाँडा माझ्ने साबुन किनेर यहाँ अहिले मैले भिजाइ पनि सकेँ। अनि भाँडा चाहिँ यहाँ राखेको छु। अनि बजार जानुपर्ने छ एकछिन, बजारबाट आउँदा नआउँदा चाहिँ चट्ट तरिकाले उयो भइसकेको हुन्छ क्या, के अरे तपाईँको यो साबुन हल्का भिजिसकेको हुन्छ नि, माझ्नु पनि मजा आउँछ नि त। त्यो भएर चाहिँ अब यो चाहिँ यहाँ राख्दिनँ, कुकुरले फेरि चाट्छ साट्छ नि, यसको माथि राखिदिन्छु भनेर सोचिरहेको छु नि। अब चाहिँ फर्स्टमा बजार जाउँ, सब्जीहरू लिएर आउनुपर्ने छ क्या टन्नै। ल मजाले बजारबाट आइसक्यो नि, यहाँ चाहिँ मासु लिएर आएको छु, अनि यहाँ चाहिँ बोडी र करेला लिएर आएको छु। यस्तो मिठो हुन्छ अब, वाउ होइन। अनि भाँडा चाहिँ मैले मस्काएको छुइनँ, अब आएँ। अनि मैले चाहिँ मासु किन लिएर आएको भने अब अहिले म पकाउँछु नि, भरे रातिको लागिसम्म हुन्छ क्या मलाई चाहिँ, अनि ढुक्क हुन्छ नि त, एकचोटि ल्यायो भरे रातिसम्म मजाले खायो होइन। अनि त्यही हो। अनि अब करेला चाहिँ म यही यसमै बनाइदिउँ भनेर सोचिरहेको छु म त, तर होइन। ओहो यी यता यता के के हो यो, बनाउनु हुँदैन, यस्तोमा बनाउनु हुँदैन guys, too much risky risky risky. अब ल अब भाँडा मस्काउनु भन्दा चाहिँ म अगाडि नै म भात बसालिदिन्छु क्या। भात बसालिदियो भने चाहिँ तपाईँको के हुन्छ भने कि के हुन्छ, भात बसाल्यो भने चाहिँ भाँडा मस्काउनुभन्दा अगाडि नै भात पाकिसकेको हुन्छ नि त। अनि एक काम चाहिँ एक टाइममा दुइटा काम हुन्छ भने त why not होइन। भोक पनि लागिसक्यो, ग्यास्ट्रिक पनि बढिसकेको छ, 10:30 बजिसकेको छ, 10:30। अनि त्यही भएर चाहिँ अब छिटो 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 गरौँ। ल मैले चाहिँ होइन भाँडासाँडा सबै मस्काइसकेँ, यहाँ देख्नु सक्नुहुन्छ भाँडासाँडाहरू पनि मस्काइसकेको छु भनेपछि अब चाहिँ मैले चाहिँ भात पकाएको थिएँ क्या। अब यो भात छ्या, ए जहिले गिलो हुन्छ हौ, जहिले गिलो हुन्छ, के भएर गिलो हुन्छ, के भएर यस्तो दिमाग खराब हुन्छ। म भातलाई पनि कुर्दै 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 लाग्यो। अनि यहाँ चाहिँ के छ मोमो भने यहाँ चाहिँ अचार छ गाइस। अब यहाँ चाहिँ फ्राई गरेर खाने हो, फ्राई गरेर खान्छु अब म चाहिँ मजा तरिकाले फ्राई गरेर खाने हो, मोमो र फ्राई मोमो खाने हो। अनि यो भात पनि बसालिदिएको छु नि फ्राई मोमो खाए भएर। अनि चाहिँ त्यसपछि म काम गर्नु थाल्छु, नत्र एकछिन एकछिन यो अझै राख्यो भने गनाइन्छ फिक्स। त्यो चाहिँ अब यो भातलाई म व्यवस्था हुन्छ मजाले चलाउँछु, अनि फेरि एक सिटी लगाइदिन्छु, अनि त्यसपछि पाक्यो। साला अघि मोमो खाएको यस्तो नमिठो गनाएको रहेछ लास्टमा त त्यो दुइटा। फर्स्टमा परेको भए त म खाइदिनँ होला, फर्स्टमै पर्नु नि बरु खाँदै खाँदिनँ थिएँ होइन, लास्टमा परेर यार थत यार दिमाग खराब। लास्टमा जे थत ठिकै छ, अब त्यो कुरा छोडिदिउँ। अनि आँपमा नि किरा छ क्या हो। यी अहिले मैले खाएको बर्बाद। यी यहाँ हेर्नु, यी हेर्नु त, यी अनि यस्तो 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 चुसेर खाएको भए त के हालत हुन्थ्यो मेरो, बर्बाद हुन्थेन। पहिला हामी बच्चामा कसरी चुसेर खान्थ्यो, पुरै गिल्लो नि गिल्लो बनाउँथ्यो होइन, अनि यसलाई पुरै गिलो बनायो नि टक्क टोक्यो अनि चुसेर खायो क्या, त्यसरी खाँदै बर्बाद हुन्थ्यो। अब यो पनि यो चाहिँ राम्रो छ जस्तो छ है, राम्रै जस्तो। थुक्कामा ल। ओए होए होए। गाइज हाम्रो घरमा चाहिँ यहाँनिर चाहिँ खुसीको कुरा चाहिँ के छ भनेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ खोर्सानी गाइज। यसलाई चाहिँ अरे कता हो, यसलाई चाहिँ खोर्सानी भन्छ गाइज। फल्दैछ।
अनि तपाईँहरूलाई चाहिँ के लाग्छ, यो के को बोट होला? यो खोर्सानीको बोट हो, तर कुन खोर्सानीको बोट होला गाइज? अनि हाम्रो बाबु पनि यहाँ पल्दैछ। यसको वरिपरिको झारहरू चाहिँ निकालिदिइहालौँ, नत्र यसलाई चाहिँ बढ्नु दिँदैन भनेको मैले सुनेको थिएँ, तर ओहो कि होइन त्यो चाहिँ मलाई थाहा छैन। त्यो पनि अब सुनेको पछि त अप्नाइदिउँ न भनेर अनि मैले चट्ट तरिकाले ल अब यो मैले सफा गरिदिएँ। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो कुन खुर्सानीको बोट होला? त्यो नर्मल खोर्सानी हो कि अकबरेको हो, के लाग्छ कमेन्ट गरिदिनु होला होइन। अनि यहाँ हाम्रो बोजूले, एउटा बोजू आएको थियो, सुँगुरलाई चाहिँ, केटी सुँगुरलाई चाहिँ आज बिउ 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 केटा केटा सुँगुर ल्याएको थियो हिजो राति। अनि त्यो र अब केटी सुँगुरलाई भर्ना गरिदिएँ। अब अनि मेन कुरा चाहिँ म यहाँ यो टिप्न आयो क्या। यति धेरै म्यासिभ तरिकाले चाहिँ मेरो घरमा चाहिँ बोट बिरुवाहरू छ क्या, हेर्नु न, यस्तो दामी। ओहो अरे यहीँ आएको थियो, ऊ फेरि झरो, यहीँ आएको पनि गयो यार। अनि अब चाहिँ यो टमाटरहरू सबै टिप्छु होइन। अनि मासु पकाएको छु, त्यो मासुमा हाल्दा कस्तो मिठो हुन्छ होला, अमिलो, वाउ, खाँदै मन लागिसक्यो। तर अघि भर्खर खाएको कति खानेकुराहरू, त्यही भएर अलिकति खानु मन लागेको छैन। अब एकछिन डान्स प्र्याक्टिस गरिदिन्छु, अनि त्यसपछि चाहिँ खानु मन लाग्छ कि भनेर सोच्दैछु। कति सानो सानो छ तर पनि पाकिसकेको छ यार। यो टुप्नु त मलाई त 1.5 घन्टा लाग्छ होला त। यी हेर्नु न, यत्रो सानो छ यार, ठक अब कहिले टिप्यो भने यत्रो यो, आमामामा तट। गाइज, यहाँ चाहिँ देख्नु सक्नुहुन्छ, यो के हो यो? हेर्नु न, ए किरा, कान सुत्ला भन्छ हामीले चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ यसलाई? हेर्नु न, ए अनि तट साले यस्तो धुको त फेरि यहाँ आउनु खोज्छ नि त, मर्छस् त अहिले फेरि मेरो हातबाट। मैले चाहिँ अहिले थोरै मात्र टिपेको गाइज होइन, किनभने कि मेरो तरकारी डढ्नु लागिसकेको छ होला। अनि त्यही भएर नि अहिले यति नै टिप्छु, तरकारी हाने जेलसम्म, अनि भरे टिप्नु पऱ्यो भनेर सोचिरहेको छु कि। अनि त्यही भएर यहाँ धुँदै थिएँ, साले कान सुत्ला पो भेट्दिरहेको, दिमाग खराब। ल 4 बजिसकेको छ गाइज होइन, म यो लुगा धुँदैछु। किन चाहिँ भने कि अब लाइनले धोका दिने होइन, लाइनले धोका दिने। अरू बेला 4 बजे यस्तो खुङ्खार घाम लाग्छ गाइज, आमामा यति चर्को घाम लाग्छ। तर जब मैले अब म लुगा धुन्छु है भनेर मैले सोध्छु, तब अनि मेरो सोच चाहिँ आकाशमाथि पुग्छ क्यारे, अनि तब चाहिँ अनि घाम डुब्छ। गाह्रो छ अभिषेकलाई। अब यो लुगा धोएर चाहिँ मलाई ब्याग किन्नु जानुपर्ने छ। अझ पनि गएको थिएँ ब्याग किन्नु, तर पाएन। तर नो वरिज, अब चाहिँ अहिले चाहिँ जान्छु ब्याग लिन। ल अहिले चाहिँ म घरबाट निस्किसकेको छु। हल्का आज चाहिँ स्मार्ट भइदिएर निस्केको नि, तर यहाँको डन्डीफोरले गर्दा हल्का बाटो काम बिगारिदिएको छ। तर नो वरिज, आज चाहिँ मलाई I hope bag भेटोस् भनेर सोचिरहेको छु। हिजो चाहिँ ब्यागै पाएन यार, आज चाहिँ ब्याग भेट्छ कि भनेर चाहिँ म पर्खाइमा छु। Let's see होइन, त्यहाँ गएर चाहिँ ब्याग भेट्छ भेट्दैन के हुन्छ ल। सो गाइज, म चाहिँ अहिले यहाँ ब्याग लिने ठाउँमा आएको, तर मैले भनेको ब्याग चाहिँ बिक्री भइसकेको छ। त्यो पनि अरू अरू छ भने देखाइदिनु न, सानो सानोमा अरू अरू कस्तो अलिकति राम्रो अलिकति।
आफै बोक्ने होइन?
हजुर, सस्तो मस्तो।
आफै बोक्नेलाई त यहाँ यो झुन्डा किनेर हेर्नु न, ठिक्क दाम किनेर लानु न।
कति कति पर्छ प्राइस यिनीहरूको?
यिनीहरू आफै बोक्ने यो ब्याग ठिक छ, 1350को।
यस्तो त नबोकु मलाई।
यो हजारको हो यो चाहिँ।
सो गाइज, यहाँ चाहिँ ब्यागहरू यस्तो यस्तो छ। यसलाई चाहिँ यो चाहिँ कति पर्छ?
1600को यो।
सो गाइज, मैले चाहिँ ब्याग पनि किनिसकेको छु, देख्नु सक्नुहुन्छ। यो ब्याग चाहिँ दाइ पैसा, यसको प्राइस कति रे दाइ भनिदिनु यार।
1600।
अनि यो ब्याग चाहिँ मैले किन किनेको, म चाहिँ त्यो हजुरहरूलाई गएर घरमा मजाले भन्छु होइन। यस्तो यो ब्याग चाहिँ मलाई एकदमै धेरै इम्पोर्टेन्ट थियो नि त, त्यही भएर। सो या म चाहिँ अब घर जान्छु, घरमा गएर हजुरहरूलाई म यो ब्यागको सबै फिचरहरू भन्छु। अब चाहिँ फर्स्टमा घर जाउँ। सो गाइज, म चाहिँ घर जान्छु भनेर सोचिरहेको थिएँ, तर मैले ब्याग किनेर चाहिँ सिधै म यहाँ आएको छु। आज चाहिँ यस्तो धेरै घरमा अल्छी लागिरहेको थियो नि, त्यही भएर चाहिँ यहाँ दाइहरूबाट आएको छु। ल सक्दैन छ, छोड्दे। अनि हल्ला रे बाबु, हान्नु सक्दैन, हल्ला रे हो। आयो, बाजे त गेम बुलर हो क्या? ओए, हाँ? बाजे त गेम बुलर हो क्या रिजन? हो, हनाइन हेर नि त, हनाइन बक्री कटा हनाइन खुङ्खार छ अब। यता, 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 यता भन्दैछ दादाहरूले। अनि बाजेले त खुङ्खार हाने त, यता ताकेर उता। हजुर।
के गर्छ र बाजेले?
ल छ्या हो बहिनी, सिँगानै देख्यो। अब बाजेले हान्छ, बाजेले अहिले। हाल्दिनँ, हाल्दिनँ। ल। हस्, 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 हस्। होइन होला। ल, ल, के गर्छ? के हो रे? चिचीको लोभ पापाको पनि लोभ छ त हौ त यहाँ त। गोजीमा हाल्नु न हौ त, के साह्रो बिजोको चोप लाग्छ। ए मेरो बनाइदियो त। सो गाइस चाहिँ म तपाईँहरूलाई चाहिँ म खाएर देखाइदिन्छु ल। यहाँ चाहिँ बना ल।
के
बनाउन आउँछ यो क्यारम बोर्ड खेलेर देखाइदिन्छु।
ल
अब जित्यो बाजे, जित्यो।
ओ त्यसले अझै बिचमा खेल्ने।
के हुँदैन बाजे, चिन्ता नगर्नु न। अरे
त्यो तान कसरी तान्नु यहाँ हातले तान्नु।
सक्यो त अनि बाजे, अब कुन खानु बाजे भन्नु ल बाजे, कुन कुन कसरी खानु त्यो चाहिँ ल। ल गाइस हेर्नु सक्नुहुन्छ अब सिधै गेम हो हाम्रो। अनि ओरा माइनस गाइस पिरो गाइस
आधी किलो हालिदिनु कि क्या?
आधी किलो होइन, यो भाइलाई हल्का भोलि गाह्रो होस् न बिहान, त्यति साह्रो पिरो चाहिँ हालिदिनु न है।
ए भनिदिनु न एकचोटि।
के भनिदिनु?
ती खुर्सानीको बाउहरूलाई चाहिँ पिरो भोलि बिहान हुन्छ।
ए तिमी खोर्सानीको
थाहा छँदैछ फेरि। हो किन भनिदिनु न।
खोर्सानीको बाउ हो। अब्बे है ओरा फार्मिङ भयो त।
मैले भन्नै पर्दैन क्या।
फाल्न चाहिँ पाइँदैन, हाल्न चाहिँ हालिदिन्छु।
ए हुन्छ, म त खाने नि, यो भाइ खान्छ।
चाक पोल्ने गरी।
धेरै पनि नहालिदिनु पऱ्यो, अलि टोक्छु माग्छु होइन, त्यो ठिक हो नि त, किन फाल्नु कि कसो?
अँ त्यो पनि म अरूलाई टोकेर खान्छु होइन।
अरू टोकेर अनि आज के नटोकी खाने?
होइन मैले भन्दाखेरि त्यो काटेर हाल्नुहुन्छ नि त चटपटीमा, टोकेर खान्छु भनेको कि।
काटेर पनि हालिदिन्छु नि, पछि लास्टमा पुगेन भने पनि।
अँ ठिकै छ नि। कहाँ केल्मीको टी सर्ट लगाइदिने?
पिरो खानु न।
तलदेखि माथि देखाइदिनुपर्छ क्या हो।
यो कुरा चाहिँ होइन ल।
चप्पल सप्पल सबै देखाइदिनु।
राखेर बोल्दैछ
ठिकै छ हौ चप्पल पनि।
त्यो त माछा उठाउँदो जस्तो।
माछाको ठाउँको छ।
पहिला हुन्छ नि त्यतिखेर
सो गाइस यहाँ चाहिँ हाम्रो चरबडे आइसकेको छ, यस्तो दामी। ओइ होइ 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 ओइ होइ होइ, चरबडे देख्नु सक्नुहुन्छ यहाँ। यी अब खाइदिउँ।
तर बढाएकै राम्रो हो क्या, अलिक जनताहरूले कम खाओस्।
दामी यार, हल्का पिरो कम भयो।
हो काटिदिउँ।
काट्दिनँ भने यत्तिको दिन्न, यसलाई 5वटा दिन्न।
लु
लु लिएर आऊ त साथ, तिमीरोमा च्यालेन्ज हानिदिउँ।
यसले अब नुन माग्छ है, हेर है फेरि
बुटुङ हान्नु। अँ हो त नि,
वा नुन बिना खाने नि।
नुन बिना खाने हो खोर्सानी।
त्यो त
हो नि त।
नुन बिना खाऊँ न साथी।
त्यो नुनसँग त जति पनि खाइहाल्छ।
होइन म अलिक चर्को खान्छु थोरै
त्यही त अनि चर्को खान्छ, झुट बोल्दैछ यहाँ चर्को छ।
त्यो बारी हो क्या मेरो
झट बानी हो, सक्दैन भन्न सिधै।
खानु त सकिहाल्छु नि।
त्यो नुनसँग क्र्याक्कै टोक्छ, निलिहाल्छ कि मजै आउँदैन।
ल साथीले दुइटा। त्यही त, त्यो त कहाँ मजै आउँदैन नि। चपाएको देख्नु पऱ्यो नि त, चपाएको।
ल म देखाउँछु नि त चपाएको।
लु लु यो हानिहाल त, लु लु चरबटेसँग खाऊ न त लु।
त्यति त कहाँ खानु।
तर चरबटे चाहिँ अति सेक्री छ गाइस। लु
चटपटे त जहिले पनि यस्तै हुन्छ।
चपाएको त अर्को पनि जान्छ होला नि त। ए एउटै बास, ए एउटा त म पनि खाइदिइहाल्छु नि साथी। ए
पिरै त रहन्छ नि।
सो गाइस ल हल्का स्टोरेज फुल भएको कारणले गर्दा चाहिँ हामीले भिडियो बनाउनु भएन। अब चाहिँ म चाहिँ साथीलाई छोडिदिनु लाग्दैछु। दामी थियो चरबटे है, अति बवाल है, यस्तो मिठो थियो नि गाइस यहाँको चरबटे, अति बवाल छ।
दामी थियो।
गाइस म चाहिँ अहिले घर आइसकेँ नि। मेरो चाहिँ एउटा दुइटा बानी चाहिँ एकदम धेरै खराब छ कि, त्यो बानी मध्ये चाहिँ के एउटा हो भने नि होइन, अब जस्तो कि यहाँ देख्न सक्नुहुन्छ अब घरमा मासु छ होइन, यो मासु चट्ट एउटा निकालेँ होइन, घरमा खायो क्या, घरमा अलिकति पनि मासु भयो भने नि होइन, अथवा मासु अरू केही खानेकुराहरू भने दालमुट सालमुटहरू चौचो सौचो भयो भने खानु मन लाग्छ क्या, यति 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 गर्दै चुटुक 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 गर्दै खानु मन लाग्छ। मेरो के खालको बानी हो यार, कस्तो अचम्म बानी नि। देखाउन बिर्सेछु यो जति पनि यो आज चाहिँ मैले लुगाहरू टन्नै धोएको छु गाई चाहिँ। अनि अब यो लुगाहरू चाहिँ उठाइहाल्नु पर्ने क्या, छिटोभन्दा छिटो उठाउनु पर्ने छ, पानी पर्नु लाग्दैछ नि त आज पनि, अनि त्यही भएर गुडुङ गुडुङ गर्दैछ। अनि यो चाहिँ उठाइदिइहाल्नु पऱ्यो पानी पर्नुभन्दा अगाडि नै। ल मैले चाहिँ अघि किनेको ब्याग चाहिँ हजुरहरूलाई म देखाउँछु ल। मैले चाहिँ कस्तो ब्याग किनेँ भनेर सोच्दै हुनुहुन्छ, त्यस्तो राम्रो पनि होइन, तर मैले ब्याग किनेको चाहिँ हो क्या गाइजी, देख्नु सक्नुहुन्छ है। कस्तो छ कमेन्ट गरिदिनु होला, भिरेर पनि देखाइदिउँ न होइन। यो तर यो चाहिँ हल्का हेभी ब्याग हुनेवाला छ गाइज, यो चाहिँ हेभी छ कि कस्तो देखेको छ, राम्रो देखेको छ होला नि। यो चाहिँ नि यता यता कता कता यस्तरी पनि लाउनु मिल्ने रहेछ गाइज यो होइन, यसरी झर्दैन यसो यसो गर्दा पनि होइन। यो ब्याग चाहिँ मैले स्टाइल सिस्टाइल देखाउनुको लागि चाहिँ किनेको होइन, यो चाहिँ मलाई एकदम नै इम्पोर्टेन्ट काम थियो, किनकि अब म कति सामानहरू अब जस्ट लाइक अब मेरो डेक भयो, माइक भयो, पावर ब्याङ्कहरू भयो, धेरै हुन्छ नि त। अनि स्ट्यान्डहरू पनि लिएर हिँडिराख्नुपर्छ यताउति यताउति, अनि त्यसको लागि चाहिँ अब डिक्कीमा आँट्दैन होइन। अनि प्लस अब स्कुटी एक साइडमा राखिन्छ, अनि आफू कता कता गइन्छ, अनि त्यो सामानहरू लिएर जाने कुरा पनि भएन। हल्का नराम्रो देखेको छु क्या आज मलाई, तर अलवेज ह्यान्डसम। अनि त्यही भएर चाहिँ अनि मलाई ब्याग एकदम चाहिएको थियो। अनि यो चाहिँ मैले सोचेको जस्तो, रोजेको जस्तो, खोजेको जस्तो भेटाएँ। त्यस्तो स्टाइलिस चाहिँ छैन, तर यसको म फिचरहरूको बारेमा चाहिँ हजुरहरूलाई भन्छु। यसमा चाहिँ मेन कुरा चेन हुँदैन गाइज, यो चाहिँ मलाई एकदमै धेरै ठिक लाग्यो होइन। अब तपाईँको चाहिँ यहाँदेखि यहाँसम्म चेन भयो भने चाहिँ के हुन्छ भने कि कति सामानहरू आँट्दैन क्या। अनि यो त चेन भएन भने त लामो लामो सामानहरू पनि यहाँ अटाउनु मिल्यो। अनि प्लस यसको यो एडजस्ट गर्ने हुन्छ नि त, यो एडजस्ट गर्ने हुन्छ, यसलाई हल्का लम्बाएर अनि यसरी गर्दा पनि यहाँ अग्लो अग्लो सामानहरू हाल्नु मिल्यो क्या गाइज। अनि यसको स्पेसको कुरा गर्नुहुन्छ भने चाहिँ धेरै नै छ कि, धेरै नै छ स्पेस चाहिँ, कति लामो छ अनि गाइज, लामो छ अनि स्पेस छ। अनि प्लस यता चाहिँ यहाँ पनि ब्यागको एकछिन है, तपाईँको यहाँ यता पनि चेन रहेछ यसको चाहिँ होइन, यता पनि चेन, अरे यार प्लास्टिक पो हालिदिएको रहेछ, यहाँ चेन रहेछ। अनि यो भित्र चेनको भित्र पनि अझै गोजीहरू पनि गाइज, हल्का स्टोरेज फुल भएको कारणले गर्दा यस्तो भएन। अनि यसको चाहिँ साइड साइडमा चाहिँ तपाईँहरूको यो पनि छ क्या, लाइक उयो धेरै सामानहरू चाहिँ अटाउँछ। अब कहिलेकाहीँ मलाई अब मेरो चार्जर सार्जरहरू सट्ट यहाँ होइन, माइकहरू भयो, किनकि अब माइकको लागि त अब यो चट्ट खोल्यो सट्ट निकाल्यो क्या, अनि त्यो भएर हो। अनि मेन चाहिँ यसको मलाई चाहिँ के फिचर चाहिँ मन पऱ्यो भने नि होइन, अब जस्ट लाइक अब म कतै जाँदैछु होइन, अब ट्राभल गर्दैछु, अनि अब कहिलेकाहीँ अब एक्कासी पानी परिदिने सर्दिने हुन्छ नि, मान्छे भिज्दा त ठिकै हो, तर अब त्यत्रो महँगो महँगो ग्याजेटहरू किनेको हुन्छ, गिम्बल सिम्बलहरू भिज्यो भने चाहिँ हल्का तनाव हुन्छ नि। तर यसको लागि चाहिँ यहाँ छ क्या गाइज, यो चाहिँ अरे ए यो चाहिँ के हो भने नि गाइज, यो चाहिँ यसको चाहिँ ऱ्याङ्कोट हो क्या। अब म हिँडिरहेको छु कतातिर, अब पानी सानी पऱ्यो भने अब चट्ट मैले यो यहाँ लगाएँ, यसरी लगाएँ, अनि त्यसपछि म सरासरी हिँडेँ क्या। अब मान्छे भिजे त मतलब भएन सामानहरू होइन, अब त्यो इलेक्ट्रोनिक ग्याजेटहरू हुन्छ नि त, त्यस्तो चाहिँ भिज्नु भएन क्या। अनि त्यही भएर चाहिँ मलाई यो एकदम मन परेर चाहिँ यो किनेको होइन। सो त्यही हो आजको लागि चाहिँ यति नै। आइपुग्छ मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियो।